लड्ने हो, जहिसम्म लड्ने कि त उनीहरू सकाप कि त हामी सकाप।
कोशी प्रदेश खारेज भयो भने
खारेज हुनै पर्छ,
हुँदैन भन्दैछ त सरकारले।
नहुने र हुनै हुँदैन। दङ्गा भनौँ देशव्यापी मेचीदेखि महाकाली दङ्गा उठ्छ।
अनि त्यस्तो बेचेर खाने पार्टीमा किन बसेको तपाईँ?
त्यो 13 जना मात्रै होइन नि, धेरै छौँ नि।
माओवादी 13 जना हो नि त सांसद त।
सांसद त 13 जना, त्यो टिप्पणी गरेको छ, त्यो तिनीहरूले कट हुन्छ।
अनि अब अहिले जुन कोशी प्रदेश राखिएको छ, यो कोशी प्रदेश राख्दाखेरि तपाईँ कति खुसी हुनुहुन्छ?
कोशी प्रदेश भनेको त म खुसी छुइनँ।
किन खुसी नभएको? सरकारले राखेको कुरा खुसी नभएर हुन्छ?
होइन, त्यो मन परी राखेर हुँदैन। यो
82 जना सांसदले राखेको कुरा हो नि त।
80 नै होस्, करोडै होस्, तर हुनु सक्दैन यो।
तपाईँको नाम के हो?
मेरो नाम भनौँ राजकुमार कुरुम्बाङ लिम्बू।
कहाँबाट आउनुभएको?
म धरान 6 नम्बर पानमाराबाट।
किन आउनुभएको यहाँ अहिले?
यो म भनौँ पहिचानको निम्ति, पहिचान भनेको पटक पटक हाम्रो माओवादी साथीहरूले पनि पहिचानको पार्टी हो भनेर मलाई भनेको थियो र पक्कै नै हो होला पहिचान।
अनि बेचेर खायो नि त माओवादीले त, 13 जना सांसदले बेचेर खायो त कोशीमा।
बेचेर खाए, तर हामीले टिप्पणी, हामी पनि म पनि माओवादी हो, म पनि टिप्पणी गरेको छु।
अनि त्यस्तो बेचेर खाने पार्टीमा किन बसेको तपाईँ?
त्यो 13 जना मात्रै होइन नि, धेरै छौँ नि।
माओवादी 13 जना हो नि त सांसद त।
सांसद त 13 जना, त्यो टिप्पणी गरेको छ, त्यो तिनीहरूले कट हुन्छ।
अनि अब अहिले जुन कोशी प्रदेश राखिएको छ, यो कोशी प्रदेश राख्दाखेरि तपाईँ कति खुसी हुनुहुन्छ?
कोशी प्रदेश भनेको त म खुसी छुइनँ।
किन खुसी नभएको? सरकारले राखेको कुरा खुसी नभएर हुन्छ?
होइन, त्यो मन परी राखेर हुँदैन। यो
82 जना सांसदले राखेको कुरा हो नि त।
80 नै होस्, करोडै होस्, तर हुनु सक्दैन यो।
किन हुन सक्दैन?
यो हाम्रो यो भनेको यो हाम्रो किराँत प्रदेश, किराँत भनेको चाहिँ सभ्यता हो, यो जाति होइन। कुनै मुलाले जाति भनेर हुँदैन हजुर।
तर अनि अहिलेको मुख्यमन्त्री हिक्मत कार्कीले भनिराखेको छ त कोशी त ठुलो सबैलाई समेट्छ, किराँतलाई समेट्छ, त्यहाँको आदिवासी जनजातिलाई समेट्छ, सबैलाई समेट्छ, तपाईँलाई मात्र नसमेटेर हुन्छ भनेर भन्दैछ।
त्यो भनेको उसले समेट्यो होला नि, उसले उसको ताकै हो। तर कोशीमा मैले भनेको छु, कोशीमा त पानीमा त ऊ माछा मात्रै हिँड्छ, मान्छे हिँड्दैन। यो विश्वमा हेर्दाखेरि, यो सङ्घीयताको नीति नै भनौँ आफ्नै उसबाट चाहिँ आफ्नो भूगोलबाट।
अनि पानी त तपाईँ पनि खानुहुन्छ नि, पानीमा त जीवन छ भन्छ नि त नि।
हजुर,
पानी त तपाईँ पनि खानुहुन्छ, पानीमा जीवन छ भन्छ नि।
पानी त सबैले खाइन्छ
अनि कोशीमा त पानी छ नि त नि।
होइन, पानीको नाम राख्ने होइन नि त।
अनि किन नराख्ने?
त्यो यो प्रदेशको भनौँ यो प्रान्तीयको त्यो नै होइन, सङ्घीयताको नीति नै यो। तपाईँहरू इन्डियामा हेर्नुहोस्, तामिलनाडु छ, त्यहाँ पन्जाब भनेको पन्जाबी बसेको ठाउँ हो।
होइन, तपाईँहरूलाई कोशी नाउँ राख्दाखेरि चाहिँ किन धेरै मन दुखेको? मन किन दुखेको?
मन हाम्रो त्यो कोशीमा कसरी मन दुख्यो भने, यो तपाईँ हजुरहरू सुन्नुहोस्, यो पृथ्वीनारायण शाहले उसले पनि उल्लङ्घन गर्नु नसकेको कारण अहिले हुँदैछ। हामी यो बाँच्नु चाहँदैनौँ, हाम्रो चाहिँ किराँत प्रदेश होइन भने हामी बाँच्नु चाहँदैनौँ।
अनि अब के के गर्नुहुन्छ त?
लड्ने हो, जहिसम्म लड्ने कि त उनीहरू सकाप कि त हामी सकाप।
कोशी प्रदेश खारेज भयो भने
खारेज हुनै पर्छ,
हुँदैन भन्दैछ त सरकारले।
नहुने र हुनै हुँदैन। दङ्गा भनौँ देशव्यापी मेचीदेखि महाकाली दङ्गा उठ्छ, ग्यारेन्टी उठ्छ। र उहाँहरूले
तर तपाईँहरूलाई त्यसो भन्दै हुनुहुन्छ, तपाईँहरूलाई सरकारले सब लागेर लाँदाखेरि, लास लगेर शहीदको सब लाँदाखेरि त तपाईँहरूलाई प्रहरीले दमन गर्छ, अनि तपाईँहरूलाई त दमन गरिहाल्ने रहेछ नि त।
होइन, हिजो दमन गर्यो, ठिक छ, भनौँ हामी रात दिन लडाइँ गर्ने हो, गर्ने नै हो आन्दोलन।
तपाईँहरूको आन्दोलनले पनि दबाब गरिहाल्छ नि, दमन गरिहाल्छ नि सरकारले।
दमन गरोस्, तर कति मारेर सकिन्छ त? के सरकार भएर मान्छे मार्नु मात्रै बसेको हो त?
भोलि तपाईँहरू हारेर हिस्सा बुढी कि सदार्थ हुने होइन नि।
हजुर,
भोलि तपाईँहरू हारेर हिस्सा बुढी किस्सा दाँत हुने त होइन नि?
हुँदैन, यो हाम्रो जित हुनैपर्छ, जित हुनैपर्छ। यो भूमि हाम्रो हो। यो किनभने तपाईँहरूले राई लिम्बू किराँत भन्छ, तर के हो भने पृथ्वीनारायण शाहको पालादेखि 16 खम्बु भनेकै 16 सरकार हो। हामी 6 आना हाम्रो टक्स हो। हाम्रो चाहिँ यो दुबो ढुङ्गो, दुबो ढुङ्गो हाम्रो यो माटोबाट सँगै सँगै उब्जेको हामी।
हवस्, धन्यवाद।
भन्दाखेरि यो कहिले पनि हुनु सक्दैन।
भनेपछि तपाईँ
हिक्मत कार्कीले उसले चाहिँ अलिकति रूप फेर्नुपर्छ, नभए यो देश ध्वस्त हुन्छ, खबरदार, पक्का हो यो। हामी चाहिँ नै के हो भने एउटा सजो मान्छे हो, तर हिक्मत कार्कीले त्यसो गर्नु पाउँदैन, किनभने यो पर्छै पर्छ, पक्का पर्छ।
कोशी नाउँ खारिज गर्नुपर्छ। पक्का पर्छ,
नभएसम्म हामी यो ध्वस्त हुने गरी लड्ने हो, लड्ने हो।
हवस्, धन्यवाद।
ल, मैले जिस्काउनु हुँदैन र भनौँ त्यसरी हो, तर त्यसरी होइन। यो भूमि नै हाम्रो हो। खबरदार, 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 1 2 3 खबरदार। ल, हजुरलाई यो मैले यति जानेकोसम्म मैले भनेको।